तपाईँ अफिस गयो भने तपाईँको बोसले तपाईँ बोसले भने जस्तै होस् भन्ने चाहनुहुन्छ। तपाईँ आफ्नो घर गयो भने तपाईँका बुवा आमा, श्रीमान श्रीमती सबैले तपाईँ उहाँहरूले भने जस्तै होस् भन्ने चाहनुहुन्छ। तपाईँ स्कुल अथवा कलेजमा गयो भने पनि त्यहाँका शिक्षकहरूले तपाईँ उहाँहरूले भने जस्तै हुनुहोस् भन्ने चाहनुहुन्छ। तपाईँ कसैको घरमा पाहुना भएर गयो भने पनि तपाईँलाई निम्ता गर्नेहरूले तपाईँ उहाँहरूले भने जस्तै होस् भन्ने चाहनुहुन्छ। तपाईँ जहाँ जानुहोस् मानिसहरूले तपाईँलाई उहाँहरूले भने जस्तै हुनुहोस् भन्छन्। तर सायद तपाईँले त्यस्तो मान्छे नै भेट्टाउनुहुन्न जसले तपाईँलाई तपाईँले भने जस्तै हुनुहोस् भन्छन्। किनकि जब तपाईँ तपाईँले भने जस्तै हुनुहुन्छ तब तपाईँ एकदम युनिक हुनुहुन्छ। तपाईँसँग कसैले तुलना र प्रतिस्पर्धा नै गर्न सक्दैन, कसैले च्यालेन्ज दिन सक्दैन र यस्तो भएपछि अरूले तपाईँमाथि शासन चलाउन पनि सक्दैनन्। मानिसहरूलाई डर हुन्छ कि तपाईँ उनीहरूको कब्जाबाट फुत्किनुहुन्छ र आफ्नै पहिचान बनाउन थाल्नुहुन्छ भनेर। त्यसैले तपाईँलाई तपाईँ जस्तै हुनुहोस् भन्ने मानिसहरू यो संसारमा सायदै भेटिन्छन्। आफूभित्र आफैले गर्न चाहेका आफ्ना सपनाहरूलाई पुरा गर्ने एउटै तरिका हो आफ्नो सल्लाहकार आफै बन्ने। तपाईँलाई महान बनाउने तपाईँको महान गुरु तपाईँ नै हो। किनकि तपाईँको बारेमा तपाईँलाई भन्दा बढी अरू कसैलाई थाहा हुँदैन। र अर्को कुरा, जब तपाईँले कुनै काम गर्ने भनेर प्रस्ताव राख्नुहुन्छ, त्यो प्रस्तावलाई जहिले पनि 100% यस भन्न सक्ने तपाईँ आफू नै हो। त्यसैले आफैले आफैलाई सुन्नुहोस्, आफ्नो गुरु आफै हुनुहोस्, त्यसरी आफ्ना सपनाहरू पुरा गर्नुहोस्।